Hello everyone and welcome to JavaScript series of part 9। आज हामी सिक्छौँ comments in JavaScript. So comments भनेको कोडभित्रको नोट्स हो है। कम्प्युटरले पढ्दैन बट प्रोग्रामरहरूले पढ्छ, हजुर जस्तै प्रोग्रामरहरू होइन। So let's go, so let me my screen. ल अब मैले कोड दिएँ। ल सो कमेन्ट भनेको के हो? आज कमेन्ट हामी दुईटा कुरा सिक्छौँ, सिङ्गल लाइन कमेन्ट अनि मल्टी लाइन कमेन्ट है त। सिङ्गल भनेको एउटा लाइनको लागि, मल्टी भनेको मल्टिपल लाइन्सहरूको लागि है त। So what is a comment? Comment भनेको के हो? A comment is a note inside your code for explanation है त। कमेन्ट नोट जस्तै हुन्छ। अब हजुरहरूले कुनै कुनै मिनिङ बुझ्नु भएन, हजुर सर्कल गरेर लेख्नुहुन्छ नि यसको मिनिङ भनेको यो हो भनेर होइन। त्यसै गरी हो क्या नोट्स, त्यसै गरी हो क्या वेबसाइटमा कमेन्टहरू। अब भास्टस कोडहरू हुन्छ। अब हजुरले मैले तपाईँको कोड हेर्नु, अब हजुरले मेरो कोड हेर्नुभयो भने अब मैले कतै कहीँ, अब तपाईँहरू त अहिले केही बुझ्नुहुन्न। सो त्यसको लागि के गर्ने त भन्दाखेरि अब मैले नोट्स लेखिदिन्छु क्या, त्यहाँ कमेन्ट गरिदिन्छु क्या, यो भने यसले यो अर्थ जनाउँदैछ भन्नाले यो भनेको यसको मिनिङ यस्तो रहेछ भनेर कमेन्टले म हेल्प गरिदिन्छु, हजुरहरूलाई पनि बुझ्न सजिलो। सो त्यही भने a comment is a note inside your code for explanation. कोडलाई explain गर्नलाई एउटा नोट जस्तै हुन्छ। कमेन्ट चाहिँ कोडमा लेखेको नोट या रिमाइन्डर हो, कम्प्युटरले इग्नोर गर्छ तर रन चाहिँ गर्छ है त। So kids use comments to, हजुरहरूले किन यो कमेन्ट्सहरू प्रायः युज गर्नुहुन्छ? राइट एक्सप्लेनेसनको लागि लेख्नलाई, रिमाइन्डरहरू लिभ गर्नलाई, कोडहरू ब्रेकडाउन गर्नलाई, अनि make code easy to read है त। सो हामीहरूले कमेन्ट्स यस्तैको लागि युज गर्छौँ होइन। सो हामीसँग कमेन्ट्स पनि दुई किसिमको छ क्या, एउटा सिङ्गल लाइन कमेन्ट भन्ने छ अनि एउटा मल्टी लाइन कमेन्ट छ है त। सिङ्गल लाइन कमेन्ट प्रायः गरी युज फर सर्ट नोट्स, जस्तै एउटा अर्थ हुन्छ एउटाको लागि, जस्तै कि मैले लग लेखेँ अनि हेलो किड्स लेखेँ, हेलो किड्स भनेर लेखेँ है त। सो यसले के गर्यो त भन्दाखेरि राइट क्लिक गरेँ अनि ओपन विथ, यसमा होइन, राइट क्लिक गरेँ इन्डेक्स फाइलमा अनि open with live server, open with live server गऱ्यो अनि इन्सपेक्टमा जाने, इन्सपेक्टमा गएर कन्सोलमा जाने, ए हेर्नु हेलो किड्स भनेर आयो होइन। अब हेर्नु मैले अब यसमा एउटा सिङ्गल लाइन कमेन्ट हाल्छु, कसरी हाल्ने भन्नुहुन्छ नि, यसरी हाल्ने, हेर्नु यसरी लेख्ने, डबल ब्याक स्ल्यास है, डबल ब्याक स्ल्यास गर्ने, welcome to YCA भनेर लेख्छु है म, welcome to YCA भनेर लेखेँ होइन। अब हेर्नु मैले यहाँ जे पाए केही पनि लेख्थेँ क्या, हेर्नु ए केही पनि लेख्थेँ होइन, यो सिङ्गल लाइन कमेन्ट हो, हामी यसो सिङ्गल लाइन कमेन्ट लेख्छौँ होइन। अब जाभास्क्रिप्टमा हेर्नु केही पनि हुँदैन क्या, यो देखिँदै देखिँदैन, हामीले मात्र पढ्ने, मैले भनेको थिएँ डेभलपरहरूले प्रोग्रामरहरूले मात्र पढ्ने, वेबसाइटहरूलाई थाहा हुँदैन क्या कमेन्ट सेक्सनमा के लेखेको छ भनेर है त। सो यसले गर्दा के भयो भन्दाखेरि यो कोडले यो हामीलाई के भन्नु इजी टु रिड के, हामीलाई यो कोडले यो भन्न खोजिरहेछ भनेर हामीले थाहा पायौँ नि त होइन र। सो सिङ्गल लाइन कमेन्टले यस्तो गरिदिँदो रहेछ क्या। अब जस्तै कि मैले डबल लाइन लेख्नु पऱ्यो, डबल कमेन्ट कसरी लेख्ने त? सो मल्टी लाइन कमेन्ट भन्छौँ हामी त है त। सो यिनीहरू लङ नोट्सहरू जुन एकदमै लामो लामो कोड हुन्छ नि, यो भनेको यो हो, यो भनेको यो हो भनेर त्यति बेला हामीले मल्टी लाइन कमेन्ट युज गर्छौँ। So use for long notes, this is a multi line comment, you can write many lines. कसरी लेख्ने भन्दाखेरि ब्याक स्ल्यास स्टार लेखिदिने होइन, अनि क्लोज गर्दाखेरि कसरी क्लोज गर्ने भन्दाखेरि सुरुमा स्टार त्यसपछि ब्याक स्ल्यास है त, जस्ट उल्टो क्या त्यसको। अब यसको भित्र मैले केही पनि लेख्छु नि, कोडहरू केही पनि हुँदैन, यो कोडहरू मैले लेखेँ होइन, फेरि मल्टी लाइनको कोडहरू लेखेँ, फेरि यो पनि मल्टी लाइनको कोड लेखेँ। हेर्नु है के के लेखिरहेको छु, के के लेखेँ, जति पनि लेख्न सक्नुभयो क्या तपाईँहरूले। हेर्नु है मैले जति पनि लेखेँ नि त। अब मल्टी लाइन पछि अब मैले कन्सोल अब एउटा लग दिएँ होइन, कन्सोल डट लगमा मैले के लेखेँ भन्दाखेरि जाभास्क्रिप्ट कमेन्ट लेखेँ, जाभास्क्रिप्ट कमेन्ट्स भनेर लेखेँ है त। अब हेर्नु यो के हुन सक्ला त, यो रन यो भित्रको आउला र मल्टी लाइनको अभियसली आउँदैन होइन र। हेर्नु है यसलाई ल हेर्नु है आयो आएन नि, आएको छैन नि कतै पनि, यो यत्रो लाइन लेखेको छ छैन नि हो। यसरी गरी हामी मल्टी लाइन कमेन्ट लेख्छौँ होइन। Why should kids use comment है, तपाईँहरूले किन कमेन्ट युज गर्नु पर्यो त? टु अन्डरस्ट्यान्ड कोड लेटर, पछि कोड बुझ्नलाई हामीले लेटर कमेन्ट युज गर्छौँ। टु एक्सप्लेन कोड फर क्लासमेट्सहरू, हाम्रो साथीभाइ बिचमा कोड सेयर गर्नु पऱ्यो भने त्यति बेला हामीले कमेन्ट युज गर्छौँ। टु मेक लर्निङ इजियर, सजिलो होस् पढ्नमा। फर युट्युब ट्युटोरियल्स, हामी युट्युबहरूको भिडियोहरूमा कमेन्ट्सहरू, ए सरी त्यो यो होइन, हजुरहरूलाई सिकाउनलाई चाहिँ हामीले कमेन्ट्सहरू गराउँछौँ। फर टिमवर्क प्रोजेक्ट्स, अब कुनै कुनै प्रोजेक्टहरू ठुलो हुन्छ नि, हामी टिमवर्कमा बसेर गर्छौँ नि होइन, त्यति बेला कमेन्ट युज गर्छौँ। अनि यही देखाएको छ एक्जाम्पलहरूमा नि, अहिले भर्खरै जुन जुन गरेको नि त, हो, सबै यही देखाएको छ क्या यसरी नै कसरी multiline comment single line comment गर्ने भनेर है त। सो हजुरहरूले बुझ्नुभयो होला मल्टिलाइन कमेन्ट भनेको के हो भनेर है त। सो हामी अर्को भिडियोमा अब कन्डिसन्स बारेमा पढ्न जान्छौँ है त। So thank you so much everyone, don't forget to like, share and subscribe. So see you next video, bye bye.